राजाको कपी गरेर के भएछ भने यहाँको संविधान निर्माताहरू इन्कम्पिटेन्ट।
सबै ठाउँमा।
किन इन्कम्पिटेन्ट म भन्छु भने उनीहरू न संविधान कानुनमा जाँदाखेरि राजाको जो जो सुविधा थियो त्यो प्रधानमन्त्रीलाई सारिदियो, अर्को राजा बनाइदियो। अन्तर यति मात्र हो। आजको दिनमा जुन लोकतन्त्र राजतन्त्रको कुरा गर्छ, यो बिना शिरपेचवाला राजा हो। कुन राजा केपी ओलीभन्दा बढी सुविधा पाएको छ? कुन राजाको 100वटा कोट छ केपी ओलीको गएर गर्नु त 100वटा कोट छ कि छैन? प्रचण्डको गएर गर्नु त 100वटा कोट छ कि छैन? कुन राजाले 1 करोडको घडी लगाएको थियो, गएर शेरबहादुरको हेर्नुहोस् कि 1 करोडको घडी छ कि छैन, प्रचण्डको घडी, एउटाको कुरा भन्न खोजेको नि
भनेपछि मान्छेहरूले राजा राजा भने त यसले पो हो कि क्या हो?
हो। त रियलमा त यही हो नि। तपाईँलाई बताउँछु किन 5वटा 7वटा गाडी लिएर जाने, मलाई बताउनु। झलनाथजीलाई कहाँबाट सुरक्षा थ्रेट छ कि 3टा गाडी अगाडि पछाडि चाहियो? एउटा प्रचण्डजी बाहेक, किनकि प्रचण्डजीको पनि मैले किन भन्छु भने हिंसा 17,000 मान्छे मारिएको छ, त्यस कारण उहाँको सुरक्षा थ्रेट, कसैको छोरा मारियो होला, कसैको श्रीमान मारियो होला, कसैको श्रीमती मारिया होला, छोरी मारिया होला, अनि दाइ भाइ मारिया होला, त्यस कारण उसको सुरक्षा थ्रेट हुनसक्छ पर्सनल रिसिपी। बाँकीको त कसैको छैन नि। होइन, गणतन्त्र राम्रो व्यवस्थामा, राजतन्त्रमा फरक भनेको होइन फेरि, तर यस्ता खालको नि यो गणतन्त्रको नाम नक्कली गणतन्त्र हो। गणतन्त्रमा गण मतलब जनता हुन्छ, त्यसलाई अर्को वर्डमा जनतन्त्र पनि भन्छ, गणतन्त्रको अर्को नाम जनतन्त्र पनि भन्छ।
तर अब यो गन चाहिँ अङ्ग्रेजीको गणतन्त्र भयो क्या।
हो, यिनीहरू आफू बन्दुक देखाएर सबैले तर्साइराख्ने।